कवि जी नाम याद राख, बाउको नाम रे
घर ठडाउँछु नौ तला, मेरो चिक्स बन्ने भए मुजी 100 तला।
सतला
कवि जी याद गर तेरो बाउको नाम।
बाउको नाम ब्याक। ल फेरि पनि ब्याक भयो तपाईँलाई अर्को नयाँ रियाक्सन भिडियो लिएर with some banger energy and banger attitude यो होइन। यसपालि चाहिँ म तपाईँहरूलाई गीत लिएर आएको छु, हाम्रो कवि जीको हौसला भन्ने गीत लिएर आएको छु होइन। जस्ट ट्र्याक पनि झरेको रहेछ एन्ड प्लस त्यो एपिक सङ छ होइन, विथ सम के एआई भन्नु पर्ला होइन। सो नाइस साउन्ड हुनसक्छ, नाइस चाहिँ ट्र्याक हुनसक्छ भन्ने चाहिँ मलाई सबैलाई लागिरहेछ। मेरो अडियन्सलाई अब त्यही लाग्छ होला। यो गीत म रियाक्ट गर्न चाहन्छु, let's go.
सबलाई चाहिन्छ हौसला, ऱ्यापबाटै घर ठडाउँछु नौ तला।
ओहो,
मेरो चिक्स बन्ने भए मुजी 100 तला। कवि जी याद गर तेरो बाउको नाम। म मेरो ठाउँको सान भन कसरी भाउन काम।
फर्स्टमै म ऱ्याप गरेर ठडाउँछु घर क्या होइन। उसले दुई तिन ट्र्याकभन्दा अगाडि चाहिँ उसले भनेको थियो होइन, उसले सरर दिएको थियो हाम्रो दोङलाई चाहिँ। दोङले पनि होइन ऱ्याप गरेर बगदमा घर ठडायो भन्थ्यो। सो उसले पनि फेरि उसको आफ्नो एउटा भिजन घर त छ होला, भए पनि आफ्नो यो ऱ्याप गरेर चाहिँ यो म्युजिक गरेर चाहिँ घर बनाउँछु होइन। के भनेको थियो,
तेरो चिक्सले ठाउँमा ला, मेरो चिक्स बन्ने भए मुजी 100 तला। कवि जी
मेरो चिक्स बन्नु भयो 100 लाख अरे भने चाहिँ कति धेरै चाहिँ केटी होला भनेको, उसको त्यति धेरै चाहिँ गर्लफ्रेन्ड छ, त्यति धेरै चाहिँ उसको चाहिँ केटी रहेछ होइन। मेरो मान्छे बन्नु भयो त्योभन्दा बरु नबन, त्यो 100 लाख त लाइन लाख भनेको छ। एटिट्युड, फुल एटिट्युडवाला भाइब छ जस्तो लाग्छ है मलाई।
याद गर तेरो बाउको नाम। म मेरो ठाउँको सान भन कसरी भाउन काम। तेरो चिक्सले ठाउँमा राख चढाइन राख्ने टाउकोमा। अझै बवाल अति बवाल हुन्छ आउँदो साल। अझै बवाल अति बवाल हुन्छ आउँदो साल। अझै बवाल अति बवाल हुन्छ आउँदो साल।
ओ बाबा, कस्तो त्यो एटिट्युडवाला क्या हुन्छ नि, अझ बवाल हुन्छ बवाल हुन्छ आउँदो साल, अझ बवाल हुन्छ बवाल हुन्छ आउँदो साल भनेर बिट पनि त्यस्तै किल बिट रहेछ। आमा कविजीज man, he's back with always like banger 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 song. आजभोलि हारे हारे छ क्या, ड्रप भएको भएकै छ क्या, मान्छेहरूलाई यस्तो अट्र्याक्ट गरिरहेको छ उसले।
नाम लेखिसके इतिहास, थाहा छ जीवन त्यसै सिद्धि जान्छ। त चिक्नेहरूलाई हेर्दै हाँस्छु जस्तै बिटी कान्छ। अनुभव बिना नदी तेरो जो
के भिड के भनेको छ?
नाम लेखिसके इतिहास, थाहा छ जीवन त्यसै सिद्धि जान्छ। त चिक्नेहरूलाई हेर्दै हाँस्छु जस्तै बिटी कान्छ। अनुभव
ओके, नेपालको त्यो चाहिँ I think blogger हो होइन। एकदम उसको हँसाइ, उसको हाँसो स्टाइल चाहिँ बबाल छ त हुन्छ नि। म अझ पुरा त्यो खुलेर हाँसे जस्तो क्या, पिटी कान्छ भनेर छ, युट्युबर छ, हेर्नुहोस् होला है त।
बिना नदी तेरो जोतको बिटी कान्छ। यति जाबो नि बुझ्दैनस् मन तेरो गीत कान्छ भित्ती जाँठा। ख्याल गर जीवन बिग्री जाला। म ऱ्यापर होइन हस्लर, सपना बुन्छु बिट बजाएर। त चिक्नेहरूलाई
ओ कस्तो खतरा शब्दहरू क्या, आमामामा बार्सहरू हेर्नु न त्यहाँ। उसले उसको रेफरेन्स पनि ल्याएको छ होइन, पुरा त्यो के भन्नु, त्यति कवि जी भन्दैन नि, उसको शब्दमा यति धेरै पोइट्रिक हुन्छ नि, त्यो लाइक भारी हुन्छ क्या होइन। त्यो बोल्दा पनि एकदमै त्यो उसको ऱ्याप, अहिले उसको ऱ्याप स्टाइल एकदम युनिक भएको छ होइन। सो लाइक मोर एटिट्युडवाला क्या, तैँले के भन्छस् रे भने जस्तो क्या। Nice man, nice track, nice track.
खेदाइ हान्ला बिच बजारमा। सबलाई चाहिन्छ हौसला, थप्छु ब्याङ्कमा अझै 12-14 लाख। म चौका हान्छु मौकामा, टोक्ने होइन यो कुकुरहरूको भौभो मात्र। पहिले थोत्रो गाडी अहिले घर फर्किन्छु सौर्य मामा। जब म जोनमा हुन्छु म हुन्छु मेरो जोनमा मात्र। केटाहरू रिसाउँछ कहिले काहीँ मेरो फोन नलाग्दा। सबलाई पर्छ मुजी पर्दा मुजी को चाहिँ कहाँ छ।
केटाहरू रिसाउनु भएन, केटाहरू फोन नलाग्दा कहाँ कबिजी, आफ्नो ठाउँमा बिजी छ, आफ्नो म्युजिक गरेर छ, आफ्नो काम गरेर छ। एउटा म्युजिक पनि गर्ने काम हो क्या, बुझ्नु भएन। बिहानदेखि बेलासम्म काम गरेको गरेको हुन्छ होइन। म्युजिक प्रड्युस गर्नु पऱ्यो, बिट बनाउनु पऱ्यो, सोच्नु पऱ्यो। कहाँ केटाहरू फोन नलाग्यो भन्दामा बिजी रिसाइदियो नि त, त्यहाँ त्यस्तो पनि भएन नि त bro. Please let him do man whatever is doing. The end of the day music बवाल गर्दैछ, हिपहपमा के गर्दैछ, it's going the bro.
हुनेलाई पर्दै पर्दैन खोजिराख्न। को कोलाई के के गर्न पर्छ मैले सोचिरहेको छु। एक दुईजना काम लाग्ने मान्छे मेरो गोजीमा छ। कोही पनि होइन कम्पिटिसन, सबलाई धोबी हान्छु। कोही कोहीले खोजिरहेछ मलाई बोधी हान्न।
उफ
तिमीहरूलाई जे नि गर्ने आँट आउँछ गोटी खाएर। भगवानको हात माथि भए सक्छु को बिगार्न। देखाउँछु गरेर पर्दैन मैले बोलिराख्न। कति जाँदा नि पर्दैन मैले गोजी छाम्न। काम त हुँदै गर्छ, सुरुमा पर्छ तैँले डो निकाल्न।
बाफ आमामा, सब ऱ्यापर्सलाई चाहिँ बबाल सोल्मेन्स दिएछ क्या होइन, अनि फ्लेक्स पनि दिएछ होइन। त चाहिँ त बाहिर त चाहिँ आउटरमा हिँड्दा चाहिँ कोही सार्नु पर्छ होला, मेरो चाहिँ कोही सार्नु पर्दैन, मेरो त्यत्तिकै भारी छ पर्स, मेरो वालेट चाहिँ जहिले पनि भारी हुन्छ, लड अफ पैसा, lot of money, I got this set भने जस्तो क्या। एटिट्युड हेर्नु नि, एटिट्युड, आमामा कसम एटिट्युड किन्यो भने पनि पाउँदैन होला यति धेरै एटिट्युड त बास।
सबलाई चाहिन्छ हौसला, ऱ्याप बाटे घर ठडाउँछु नौतला।
मकोमा
अति मजा आउँछ पैसा माथि पौड्दा, मलाई आफै माथि गौरव लाग्छ। सबलाई चाहिन्छ हौसला, विश्वास छ मेरो मेहनत र पौरखमा। म जहिले स्टुडियोमा हान्दै बस्छु बौला काम र दुनियाँलाई अडाइदिन्छु म बिचको औलामा। यहाँ मलाई पेलालाई खोज्छु, देख्दिन खोज्छु, सबै चाहिँ पोज धेरै नखोक।
what के हो सुइसेको छ न के भन्नु पेन आमामा भनेन। कविजीको त्यसको उसको नाममै भारी छ क्या, एटिट्युड छ क्या। के हो हजुरको स्टेज नेम के हो भन्दाखेरि म यो म कविजी, आइम कविजी, बबाल भारी क्या, कस्तो स्विच हो। फेरि सुनिदिउँ ल।
म जहिले स्टुडियोमा हान्दै बस्छु बौला काम र दुनियाँलाई अडाइदिन्छु म बिचको औलामा। यहाँ मलाई पेलालाई खोज्छु, देख्दिन खोज्छु, सबै चाहिँ पोजे धेरै नखोक सोचेर बोल ए भोलिको सोच है। त मलाई हेप्नलाई खोज्छस्, गरेछस् धेरैलाई शोषण, लागे रहेछ तेरो बोसो, चाहे छैन तेरो डोसो। कुरा नगर चिक्ने जोतको, आउँदो रहेछ हेरौँ को को। काममा छैन त्यसै फोकट, बाहिर नि बोक्रा भित्र नि खोस्टा। नबना पोपट मायाको पाए अझै छु भोको, यति धेरै एनर्जी पिस्ताको गोकु। म परे बस तिमीहरू नोकर, पर्दैन पर्दैन खुट्टा चाहिँ ठोक्नु सक्दैन सक्दैन आधीलाई रोक्नु। खेलको भार म एक्लै बोक्छु, लाज नि लाग्दैन नभएको बोल्नु।
Oh my God,
सबलाई चाहिन्छ
कस्तो त्यो ड्रप क्या, लाइक चपिङ ड्रप, त्यो भन्नु बोल्न चाहिँदैन छैन त बोल्न त। Oh shit man, यसले चाहिँ बिटले किले हान्ने क्या कविजीले चाहिँ। यो कस्तो नि कविजीले चाहिँ उसले गाएर बबाल होइन कि होइन, त्यो के अरे सरी, उसले बिटले चाहिँ बबाल पनि होइन कि उसको ऱ्याप चाहिँ बिटमा हालेको चाहिँ बबाल सुनेको छ क्या, त्यस्तो बबाल लाइक कम्प्लिमेन्ट्स त्यति धेरै चाहिँ म्याचिङ म्यान। 10,000 भोल्टेजको एटिट्युड छ केटासँग
हौसला, ऱ्याप बाटे घर ठडाउँछु नौतला।
म्यान।
मेरो चिक्स बन्ने भए मुजी सौतला। कवि जी याद गर तेरो बाउको नाम। सबलाई चाहिन्छ हौसला, ऱ्याप बाटे
याद गर कविजी नाम याद राख, बाउको नाम रे बास।
घर ठडाउँछु नौतला। मेरो चिक्स बन्ने भए मुजी सौतला।
सतला
कवि जी याद गर तेरो बाउको नाम।
बाउको नाम। Oh shit. Okay, I feel like more उसको इन्ट्रो सङ जस्तो लाग्यो होइन, किन आफ्नो नाम पनि हालेको छ अलि होइन, उसले चाहिँ आफूले आफूलाई छिराउनु खोजिरहेको छ। So it's like more intro song र maybe kind of intro song, you know, like यो सङ चाहिँ एपिक हुनसक्छ होइन। प्लस सबैले चाहिँ सुनिदिनुहोस् होला होइन, बवाल छ, सोचेको भन्दा एकदम लाइक युनिक एन्ड त्यो पनि bars was really really fucking like kill bar क्या होइन, फुल एटिट्युडवाला भाइब क्या, एटिट्युडवाला। तपाईँलाई सुन्दा पनि कस्तो उसको त्यो झल्केको छ क्या गीतमा क्या, एटिट्युड पार्ने गएको छ क्या। सो प्लिज सुनिदिनुहोस्, रमाइलो लिइदिनुहोस् होइन, बबाल छ। सो उसको भिडियो त केही आउँछ कि आउँदैन, but I'm really expecting video also कस्तो चाहिँ एटिट्युड पारेर देखाउँछ होला जस्तो लागिरहेको छ। Yeah, but this one also it looks nice होइन, बट स्टिल भिडियो भयो भने चाहिँ बबाल देख्छ होला क्या, like a full cup full of my attitude देखिने जस्तो लाग्छ। सो जस्ट रमाइलो लाग्यो, जस्ट खुसी छ, नाइस ट्र्याक है। त्यो म तपाईँहरूसँग आज बिदा हुन चाहन्छु। Thank you.